खडा गर्ने यो जब मिडियामा आइसकेपछि म पनि सुनेर यहाँ चन्द्रगढी आइपुगे हो म पनि होइन। यो भूमि सुधार चन्द्रगढीको भूमि सुधार कार्यालयबाट म पनि पीडित हो एकजना होइन। मेरो पनि मुद्दा चन्द्रगढीमा के अरे इलाममा पुगिरहेको छ, चलिरहेको छ अहिलेसम्म। भनेपछि एउटा कुरा के हो भने हाम्रो भनाइ, हामी जग्गा धनीको भनाइ के हो भने हालसम्म मोहीको कर्तव्य के पनि हो भने हालसम्म उसले जोतबोक गरिराख्नु पर्ने हुन्छ होइन। उसले जग्गा धनीलाई बाली पनि तिरिराख्नु पर्ने हुन्छ र उसले कर पनि तिरिराख्नु पर्ने हुन्छ होइन। र त्यो नभइकन र तपाईँको र पूर्जामा पनि, हालको पूर्जामा पनि मोही देखिएको हुनुपर्छ। हाम्रो त 50 सालभन्दा अगाडि नै मोही काटिएको र गाउँ सरजमिनले पनि, वाडाको गाउँ सरजमिनले के पनि भनिदिएको छ भने 2045 सालभन्दा अगाडि एउटा अनुमान 2035 साल भनिदियो, त्योभन्दा अगाडिदेखि नै जोतबोक गर्न छोडेको, यो सबै कुरा मिलाप भइसकेको, यसमा केही पनि छैन भनेर भनिरहँदाखेरि र अर्को कुरा जुन चाहिँ मेरो केसमा चाहिँ, हाम्रो केसमा चाहिँ मोही भन्ने मान्छे मरिसकेको छ, कहिले मरेको थाहा छैन, उसको नागरिकता पनि छैन, उसका छोरा नातिको अहिले जन्मसिद्धि नागरिकता के के होला होइन। र बुहारी आएर मोहीको मुद्दा हालिन् हाम्रो केसमा है, बुहारी आएर मोहीको उसमा हालिन्, मुद्दा हालिसकेपछि त्यसपछि दुईतिरबाट हामी वादी प्रतिवादी अगाडि बढ्यौँ। बढिसकेपछि बुहारीले, मोहीको बुहारीले मुद्दा छोडिन्, तारिक छोडिन्, सक्यो केस होइन। त्यतिकै सकेको, हामीले पनि पेस गऱ्यौँ, तारिक छोडिसक्यो, यो केस फैसला हुनुपर्छ, यसको हाम्रो के अरे वादीले मुद्दा छोडिसकेपछि त्यसको फैसला हुनुपर्छ भनेर। तर त्यो नगरिकन यहाँका कर्मचारी मिलेर, भूमि सुधारका कर्मचारी मिलेर ती नातिलाई उठाएर, नातिहरूलाई उठाएर ल्याएर फेरि मुद्दा जोड्न लाए हेर्नु है। फेरि मुद्दा जोड्न लगाएर, अब मुद्दा जोड्न लगाएर यहाँनिर फेरि त्यसलाई, ती नातिहरूलाई फेरि के अरे तपाईँको मुद्दा जिताएर, अब एउटा नियम कानुन के पनि हो भने जो चाहिँ पहिलो अंशियार बुहारी हो, अंशियारले बुहारीले मुद्दा छोडिसकेपछि त्यो केस डिसमिस हुनुपर्ने हो होइन, फैसला हाम्रो हुनुपर्ने। तर त्यो नभइकन यहाँ चाहिँ ती नातिहरूलाई चाहिँ जिताएर पठाएर अहिले हाम्रो तपाईँको इलाम पुगेको छ, इलाममा चलिरहेको छ मुद्दा। र इलामबाट पनि अहिले भर्खर वकिल साहबसँग मैले बुझेको, इलामबाट पनि के कुरा मागिरहेको छ भने मिसिल खोजिरहेको छ। यहाँ हाम्रो मिसिल पनि छैन हेर्नु है, यहाँ हाम्रो मिसिल पनि हराइदिएको छ भूमि सुधारले। मिसिल हराए, पुरानो मिसिलहरू, सुरुदेखिका मिसिलहरू, जो चाहिँ पहिलो वादी हो, बुहारी, मोहीको बुहारी हो, उसले मुद्दा गराएको थियो, उसको मिसिलहरू सबै हराइदिएर, लुकाइदिएर, हराइदियो भनेर लुकाइदिएर, सेटिङमा लुकाइदिएर अहिले अब उच्च अदालत इलामले पनि पुरानो कागजहरू होइन माग गरेको छ। अब यहाँबाट के पठाउँछ त्यो एउटा हेर्नुपर्ने, देख्नुपर्ने ऊ छ होइन। भनेपछि यहाँनिर तपाईँको र अर्को कुरो मैले एकजनालाई सोधेँ, त्यो बिचौलियालाई सोधेँ, नजिकको मेरो विजय, मेरो मोहीको मुद्दा हेर्ने गर्ने नजिकको मेरो नाताको पर्नेलाई पनि सोधेँ, मेरो केसमा तिमीले कतिको काज गराएको छौ त्यो मोहीलाई, मोहीको नातिहरूलाई कतिको काज गराएको छौ भनेर, ल ल त्यस्तै 30-35 लाखको काज गराएको छौँ हामीले पनि भन्ने कुरा अलिक अनुमानित कुरा गरेको छ होइन। एकजना मोरङको छ, उसले काज गराएर राखेको छ। अब यसमा मोरङको एकजना भानुभक्त माझी भन्ने छ होइन।
के नाम मोरङको?
यसलाई मैले हिजो पनि फोन गरेर भनेको छु, हिजो यहाँ चन्द्रगढीमै आएको थियो, तँलाई समाएर कालो मोसो दलेर बजार परिक्रमा गर्न नपरोस् भन्ने पनि भनेको छु मैले होइन। यसरी यिनीहरूले मोहीहरूलाई चाहिँ कागज बनाएर होइन, मोहीहरूलाई चाहिँ बाध्यता पारेर, ट्र्यापमा पारेर यिनीहरूले केस लडिदिने अनि हामीलाई दुःख दिने। र हाम्रो भनाइ के हो भने यदि मोही अहिलेसम्म मोही हो भने ऊ जो पो गरिरहेको छ नि उसले पाउनुपर्छ, त्यसलाई हामी नाइनास्ती भन्दैनौँ होइन। तर नक्कली खडा गरेर कर्मचारी, यहाँका भूमि सुधारका कर्मचारीहरू सेटिङ गरेर होइन, माथिल्लो निकायसँग पनि कुरा मिलाएर यो चाहिँ हामीलाई जग्गा धनीलाई दुःख दिने काम होइन, हाम्रो सम्पत्तिमाथि हडप्ने काम, यो भ्रष्टाचारी कर्मचारी यहाँ चन्द्रगढीमा दुई चारजना छन् होइन। दुई चारजना होइन, त्यहाँभित्रका कर्मचारी सबै भ्रष्ट छन्, सबै सेटिङमा काम गर्ने खालका छन्। त्यहाँ अनुहारै हेर्नु हो भने चोर जस्ता छन् तिनीहरू होइन, सबै चोरै चोर खालका छन्। हामी जग्गा धनीलाई दुःख दिने, यति दुःख दिने खालका छन् यिनीहरूले होइन। हाम्रो जग्गा जमिन मैले जोतिरहेको छन्, पाओस् लैजाओस्, त्यसलाई आपत्ति रहेन। तर अब एउटा सदियौँदेखि छोडिराखेको, जोतवा गर्न छोडिराखेको, अहिलेसम्म कुनै केही नआएर नाति एउटा बुहारी कहिले अब हाम्रो त मुईको त के अरे मुई जो भनेर दाबी गर्न आएछ, उसको ससुरा जो छ जे नामको छ उसको त नागरिकता पनि छैन, ऊ इन्डियन हो, ऊ यहाँबाट गइसकेको पनि हो।
अब नाति पनातिहरू चाहिँ अब जन्मसिद्ध नागरिकता बनाएर अहिले दाबी गर्न आएछन्, हेर्नु है। भनेपछि यो भनेको अब तिनीहरूले यत्रो हिम्मत साहस भनेको यहाँको कर्मचारीले हिम्मत नदिकन, होइन, हिम्मत नदिकन यो काम गर्दैनन् उनीहरूले, होइन।
जस्तो यहाँको कर्मचारीको हकमा चाहिँ कसले तपाईँहरूलाई लबिङ गरिरहेको अथवा चाहिँ के देख्नुहुन्छ?
होइन, छन् त्यहाँ अब सुब्बाहरू छन्, होइन, सबैहरू छन्, नाम अहिले नभनौँ, होइन। त्यहाँ कर्मचारी भूमिसुधारका कर्मचारीमा सबै तपाईँ हामीले चिन्छौँ, नामै नतोकिदिउँ, तर एकजना त्यहाँका नाइके छन्, होइन। ती नाइके अहिले लुकिरहेछन् भन्ने कुरा आइरहेछ, होइन। ती नाइकेलाई समाएर कालो मोसो दलेर बजार परिक्रमा गर्नुपर्छ क्या त्यस्ता भ्रष्टाचारी कर्मचारीलाई। मान्छेलाई दुःख दिनु हुँदैन नि। अब हामी चाहिँ जिल्ला अदालत सरह भन्छ भूमि सुधार, होइन, जिल्ला अदालत सरह हो हाम्रो मान्यता, हाम्रो अधिकार, क्षेत्र अधिकार त्यतिसम्म हो। हामीले फैसला गरिदिएको केस भनेको जिल्ला अदालतमा लाग्दैन, उच्च अदालतमा जानुपर्छ भनेर भन्छन्। तर तिनीहरू भनेको दुःख दिन मात्रै उच्च के अरे जिल्ला अदालत जतिको उच्च दुःख दिने नागरिकलाई एउटा सही सत्य फैसला गरौँ न, सही सत्य एउटा निर्णय दिनुन्, एउटा सही सत्य हो, पाउने हो भने पाउने भइदिन्, पाउने होइनन् पाउने होइनन्। तर दुःख दिने यो तपाईँको कागज गर्ने यो के अरे मुईहरूलाई कागज गराएर नक्कली कागज गराएर यिनीहरूलाई ट्र्यापमा पारेर मुद्दा चलाइदिने, दुःख दिने, हैरानी गर्ने यो चाहिँ सरासर गलत छ। यिनीहरूलाई छोड्नु हुँदैन, यस्ताहरूलाई छोड्नु हुँदैन। यिनीहरूलाई यिनीहरूको कालो मोसो दलेर बजार परिक्रमा गर्नुपर्छ, होइन, यिनीहरूलाई त्यसै छोड्नु हुँदैन।
हस्, धन्यवाद सर।
हस् हस्।
भावी पुस्तालाई चाहिँ।